नमस्कार, कान्तिपुर समाचारमा आज मिथिलाञ्चलसहित देशका विभिन्न स्थानमा श्रद्धा भक्तिपूर्वक सूर्यको उपासना सहित छठ पर्व मनाइँदै छठ पूजामा राष्ट्रपति पनि सहभागी। नेपाल भारत सीमा समस्या समाधान गर्न भारतीय समकक्षसँग कुराकानी भएको प्रधानमन्त्री दाहालको दावी। मापदण्ड नपुगेका स्वास्थ्य संस्थालाई सञ्चालन अनुमतिका लागि दबाब दिने काम भइरहेको डाक्टर गोविन्द केसीको आपत्ति। सुन चालेर जीविका चलाउँदै आएका बाँकेका सोनार समुदायले किन गर्न पाएनन् राजनैतिक परिवर्तनको अनुभूति? यो सँगै काठमाडौँमा सार्वजनिक शौचालय भेटाउने मुस्किल सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा गाजाका अस्पतालको स्थलगत अनुगमनपछि विश्व स्वास्थ्य संगठनले के भन्यो र खेलकुदमा एकदिवसीय विश्वकप क्रिकेटको उपाधिका लागि आयोजक भारत र अस्ट्रेलिया बीच रोमाञ्चक प्रतिस्पर्धा।
सुरु गरौँ आजका मुख्य समाचार। मिथिलाञ्चलसहित देशका विभिन्न स्थानमा छठको रौनक। मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। भोलि उदाउँदो सूर्यको पूजा अर्चनापछि समापन हुने। धेरै कमाइको लोभ देखाएर अवैध रूपमा विदेश पठाउने क्रम बढ्दो। ८,००० भन्दा बढी युवा युरोप अमेरिका छिर्ने मार्गमा। नागरिकमा सचेतना बढाउन पहलै भएन। शिक्षा विधेयक पारित नभएपछि यस वर्ष पनि केन्द्रिकृत रूपमै एसइइ सञ्चालन गर्ने परीक्षा बोर्डको तयारी। कार्यतालिका सार्वजनिक, प्रश्नपत्र निर्माण प्रक्रिया सुरु। गाजाको अल–शिफा अस्पताल मृत्यु क्षेत्रमा परिणत भएको विश्व स्वास्थ्य संगठनको निष्कर्ष। ३०० गम्भीर बिरामी अझै अस्पतालमा, युद्धविराम गर्न पुनः आह्वान। र एकदिवसीय विश्वकप क्रिकेटको उपाधिका लागि भारत र अस्ट्रेलिया बीच प्रतिस्पर्धा जारी। अस्ट्रेलिया भारतले दिएको 241 रनको लक्ष्य पछ्याउँदै। छठ पर्वको मुख्य दिन आज मिथिलाञ्चलसहित देशका विभिन्न स्थानमा छठी माताको पूजा अर्चनासहित अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। नदी किनार तथा जलाशयमा दिउँसोदेखि उपस्थित व्रतालुहरूले छठी माताको पूजासहित साँझ अस्ताउँदो सूर्यलाई अर्घ चढाएका हुन्। यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन मनाइन्छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि चोखो खानपान गरी शुद्ध भएर व्रत बस्ने गर्दछन्। आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ चढाएका व्रतालुहरू रातभर छठ घाटमै बस्ने प्रचलन छ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनले चिताएको पूरा हुने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास रहेको छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। सो समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको मानिन्छ। सूर्यपुराण अनुसार सर्वप्रथम अत्रि मुनिको पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको जनविश्वास छ। पहिले तराई मधेसका सीमित क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा मनाउने गरिएको छ। मिथिलाञ्चल क्षेत्रमा छठ पर्वको विशेष रौनक छ। छठको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। आज काठमाडौँ उपत्यकामा पनि अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी माताको पूजा अर्चना गरिएको छ। काठमाडौँको गौरीघाट स्थित गुहेश्वरी, कमलपोखरी, थापाथली, सानेपा लगायत स्थानका जलाशय तथा नदी किनारमा श्रद्धालुले अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजा अर्चना गरेका हुन्। छठ पूजाका लागि जलाशय तथा नदी किनार ध्वजा पताका तथा झिलिमिली बत्तीले सिगारिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गुहेश्वरीमा निर्मित पूजास्थलमा अस्ताउँदो सूर्यलाई अर्घ दिँदै पूजा अर्चना गरे। त्यस्तै काठमाडौँ महानगरपालिकाद्वारा आयोजित छठ पूजामा उपराष्ट्रपति रामसहाय प्रसाद यादवसहित विशिष्ट व्यक्ति सहभागी भएको कमल पोखरी छठ पूजा समाजले जनाएको छ।
आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदैछ। यसै विषयमा थप जानकारी दिन काठमाडौँको कमल पोखरीबाट हाम्रा सहकर्मी जितेन्द्र झा प्रत्यक्ष सम्पर्कमा छन्। जितेन्द्रजी, अहिले त्यहाँ छठ पर्वको कस्तो रौनक छ र व्रतालुहरू के गरिरहेका छन् अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि?
अनिताजी, म तपाईँलाई सच्याउन चाहेँ, हामी अहिले कुपन्डोलमा रहेको यो बागमती किनारमा छौँ र यहाँ भजन कीर्तन गर्दै श्रद्धालुहरूले चाहिँ छठ पर्व अहिलेको साँझको अर्घ दिइसकेपछि चाहिँ यो समयलाई यसरी सदुपयोग गरिरहनु भएको छ। कतिपयले यहाँबाट चाहिँ अर्घ उठाएर लगिसक्नु पनि भएको छ, किनभने बागमतीको किनारमा रातभरिसम्म बस्नु कतिपय वृद्ध ज्येष्ठ नागरिकहरूको लागि असहज हुनसक्छ, बालबालिकाहरू हुन सक्छन्। तर पनि यहाँ हामीले रातभरि जागराम बसिरहेका देख्यौँ र यहीँ छठ घाटमै पनि प्रसाद र अर्घहरूका जुन सामानहरू छन् त्यो रातभरि यहीँ राख्ने, दियो बाल्ने, अगरबत्ती जलाउने, पूजापाठ गर्ने र प्रार्थना गर्ने र भजन गाउने। यहाँ नजिकै मन्दिर बनाइएको छ, त्यहाँ मन्दिरमा पूजापाठ भइरहेको मैले देखेँ। यसरी चाहिँ भरि यहाँ जागराम बस्ने र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्वको समापन हुन्छ र भोलि बिहान उदाउँदो सूर्यलाई यहाँ गुहेश्वरीको घाटमा, कुपन्डोलको यो घाटमा र अनि विभिन्न काठमाडौँका उपत्यकामा जुन काठमाडौँमा मूलत जहाँ मनाइन्छ ती लगायत विभिन्न ठाउँहरूमा उदाउँदो सूर्यलाई अर्घ दिइनेछ र त्यो अर्घसँगै छठ पर्वको समापन हुनेछ।
जितेन्द्रजी, अब जसरी व्रतालु र दर्शनार्थीको लागि त्यहाँ के कस्तो व्यवस्था गरिएको छ?
यहाँ छठ पूजा व्यवस्थापन समितिले टेन्टहरू बनाइदिएको छ। त्यसै गरी चाहिँ सुरक्षाकर्मीहरू परिचालन भएको मैले देखेँ। व्यक्तिहरू विभिन्न व्यक्तिहरू हुन सक्छन्, अब सामानहरू छन् मान्छेहरूका यहाँ, त्यही भएर त्यसमा सुरक्षामा केही अवरोध नहोस्, कुनै समस्या नहोस् भनेर सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्। त्यसै गरी टेन्ट राखिएको छ। रातभरि ओसमा शीत पर्दाखेरि त्यसले चाहिँ केही समस्या हुनसक्छ, त्यही भएर यहाँ चाहिँ रातभरि जागराम बस्नको लागि पर्याप्त व्यवस्था छ। लाइटहरूको व्यवस्था गरिएको छ, बिजुली जडान गरिएको छ, त्यो भएर यो उज्यालो छ पुरै घाट। यो घाट पुरै तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभागमा पुरै उज्यालो छ, झकिझकाउ छ र व्रत गर्नलाई अरू जो मान्छेहरू छन् व्रत गर्ने भन्दा बाहिर जो हेर्नका लागि आउनुहुन्छ श्रद्धालुहरू, उहाँहरूलाई पनि यो दर्शनको लागि उचित व्यवस्था गरिएको हामीले देखेका छौँ। अनिताजी,
जितेन्द्रजी, जसरी अघिल्लो वर्षहरूमा र यसपालि के पृथक भिन्नता पाउनुभयो छठ पर्व मनाउनमा?
आम रूपमा हेर्ने हो भने राजधानीमा जसरी पछिल्लो दशकमा छठ पर्व मनाउन सुरु भयो, त्यो चाहिँ हरेक वर्ष चाहिँ पुरा पछिल्लो पुरानो वर्षभन्दा अलि झकिझकाउ हुने, धेरै मान्छेहरूको सहभागिता हुने। म 4-5 बजेको समयमा गुहेश्वरी घाटमा थिएँ, त्यहाँ मैले देखेँ विगतका वर्षहरूभन्दा यो वर्ष अझै व्यवस्थित थियो। त्यहाँ विशिष्ट व्यक्तिहरू आउने, शीर्ष दलका नेताहरू, राष्ट्रपति नै त्यहाँ आएर अर्घदान गर्नुभयो। यसरी यहीँ पनि उपराष्ट्रपति रामशाह यादव आउनुभएको थियो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा यहाँ आउनुभएको थियो, मैले जानकारी पाएँ। यसरी चाहिँ विशिष्ट खालका व्यक्तिहरू पनि यसमा सहभागी हुने र अन्य जो काठमाडौँमा बस्ने स्थानीयवासीहरू हुनुहुन्छ, जो छठ कतिपयले गर्नुहुन्छ, कतिपयले त्यो छठको दर्शनार्थी भएर आउनुहुन्छ, उहाँहरूको सहभागिता बढेको छ र सार्वजनिक बिदा समेत भइसकेपछि यो छठको घाटहरूमा अझ विभिन्न जस्तै विद्यार्थीहरू भए, कर्मचारीहरू भए, उहाँहरूको सहभागिता चाहिँ मैले अझ बढेको देखेको छु। र पहिला जति जुन व्यक्तिहरू यहाँ काठमाडौँमै अरू बेला बसिरहँदा फेरि पनि छठ गर्नकै लागि तराई मधेसका आफ्नो गाउँ ठाउँ टोलमा पुग्ने र त्यहाँ छठ गर्ने जुन परम्परा थियो, त्यो परम्परा पनि अब बिस्तारै कम हुँदै गएको छ। यहीँ सबै सामान पाउने भइसकेपछि यहीँ बागमती किनार, यहीँका पोखरी, यहीँका नदीका किनारमा व्यवस्थापन हुन थालिसकेपछि यहीँ छठ मनाउन प्रोत्साहन हुने एउटा वातावरण बनेको छ। र यहाँ जो सधैँ उहाँहरू जोसँग बसिरहनु भएको छ, छरछिमेकसँग मिलेर छठ घाटसम्म आउने र सबैजना एकै घाटमा एकै ठाउँमा बसेर यो सूर्यको उपासनामा सहभागी हुने क्रम चाहिँ हरेक वर्ष निरन्तर अगाडि बढ्दैछ। त्यसैले यसलाई चाहिँ कतिपयले यो राष्ट्रिय एकता, सांस्कृतिक एकताको परिचायक पनि भयो। तराई मधेसमा व्यापक भएको छठले राजधानीमा यो खालको स्वीकारोक्ति पाउनु, यो खालको स्वीकार हुनु र त्यसमा सबैले आफ्नो आफ्नो पर्व मानेर गर्वान्वित हुनु चाहिँ यो हाम्रो नेपालको धार्मिक सांस्कृतिक विविधताको एउटा परिचायक पनि छ भनेर संस्कृतिविद विद्वानहरूले व्याख्या गरेको हामीले देखेका छौँ। अनिताजी।
हस्, धन्यवाद जितेन्द्रजी। उनी थिए हाम्रा सहकर्मी कुपन्डोलको बागमती किनारबाट जितेन्द्र झा छठ पर्वको रौनकबारे हामीलाई जानकारी गराउँदै।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, छठको कुन पक्ष तपाईलाई राम्रो लाग्छ?
तराईको सबभन्दा ठुलो पर्वमध्ये हो हैन, अनि त्यही भएर मलाई यो छठ चाहिँ एकदमै मान्य लाग्छ।
समावेशीमा सबैजनाले छठ पूजा गर्ने भएको हुनाले चाहिँ एकदमै राम्रो लागिरहेको छ।
सालमा एकचोटि आउँछ, एकदम राम्रो हुन्छ, खुसी लाग्छ कि हामीहरूलाई।
पारिवारिक जमघट र भक्ति माहौल राम्रो लाग्छ।
एकदमै मनपर्छ। छठी मैयाले सबजनालाई ब्लेस गर्नुहुन्छ।
यही एउटा यस्तो पर्व हो जुनमा अस्ताउँदो सूर्यलाई पनि पूजा गर्छ र उदाउँदो सूर्यलाई पनि पूजा गर्छ।
सबैजना एकै ठाउँमा बसेर पूजा गर्ने, त्यो जतिको मलाई सबभन्दा मजा आउने।
सबजना एक ठाउँमा इकट्ठा हुन्छ अनि सबजनाको भेटघाट हुन्छ अनि रमाइलो।
सबको मनोकामना पुरा भइराखेको छ, घरमा बालबच्चालाई आनन्द दिएको छ।
पोखरीहरूमा सरसफाइ भइहाल्छ अनि यो सानो सानो बच्चाहरूको पनि खुसीको माहौल।
जुन यो झिलिमिलदेखि लिएर सबै जुन आस्था छ मान्छेको, त्यो सबभन्दा राम्रो लाग्ने पक्ष हो।
छोराछोरीको स्वास्थ्यको लागि गर्नुहुन्छ अनि कोसी भर्छौँ हामी, पूजापाठ गरेर रमाइलो हुन्छ।
सबै पूजापाठ खानपिन सबै मनपर्छ।
बच्चा बुच्चीलाई पनि रमाइलो हुन्छ, घर परिवारसँग पनि भेटभाट हुन्छ, सबैलाई राम्रो लाग्छ।
बत्ती बाल्छन् पानीमा डुबेर, कति राम्रो देखिन्छ, त्यो मनपर्छ।
हाम्रो मधेसी समुदाय, सबै समुदायका मानिसहरू यो पर्व गरिरहेको छन्, यो मलाई धेरै खुसी लागिरहेको छ।
पर्वप्रतिको आस्था र विश्वास हो।
छठले चाहिँ यो सामाजिक सद्भाव कायम राख्छ, यो पछि चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
नेपालको महाछठ पर्व भएको कारणले हामीलाई एकदमै राम्रो लाग्छ।
यो आस्थाको पर्व हो, विश्वासको।
एउटा सामाजिक एउटा सौहार्दतापूर्णको यो पर्व हो।
ठकुवा भुसुवा हामीहरूको पर्वमा यो पनि राम्रो लाग्छ।
प्रत्येक पोखरी, नदी, नाला, तलाउमा गएर एकजुट भएर गीत नाग गाई।
यो पर्वमा एकदमै घर खुसीले भरेको हुन्छ, किनभने पुरा परिवार नै एकसाथमा हुन्छ।
तराईका विभिन्न जिल्लामा मनाइरहिएको छठको रौनक बारेका थप सामग्री केही बेरमा प्रस्तुत गर्नेछौँ। अब बाँकी समाचार। आर्थिक मन्दी, बढ्दो बेरोजगारी लगायतका कारण दिनहुँ 2000 भन्दा बढी युवा विदेशी रहेका छन्। यही बेला धेरै कमाइको लोभ देखाउँदै अवैध बाटो मार्फत अमेरिका, युरोप, क्यानाडा लगायतका मुलुकमा पठाउने मानव तस्करको चंगुलमा पनि युवाहरू परिरहेका छन्। महिनौ लगाएर विभिन्न देशका वनजंगल तथा समुद्र हुँदै बल्ल तल्ल पुगेका मध्ये कतिको त ज्यान पनि जाने गरेको छ। अहिले 8000 भन्दा बढी युवा अवैध रूपमा अमेरिका छिर्ने बाटोमा रहेको प्रहरीले जनाएको छ।
काठमाडौँमा गर्दै आएको व्यापार आर्थिक मन्दीले सुस्ताएपछि सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 6 सखुवा बजारका 32 वर्षीय सुभाष श्रेष्ठ गत भदौ 7 गते एजेन्टलाई 80 लाख रुपियाँ बुझाएर अमेरिकाका लागि हिँडेका थिए। अवैध बाटो भएर असोज दोस्रो साता मेक्सिको हुँदै अमेरिकाको एरिजोनामा छिरेपछि अध्यागमनको नियन्त्रणमा परे। उनले कार्तिक 26 गते परिवारलाई फोन गरेर आफू सकुशल रहेको बताएका थिए। तर भोलिपल्ट कार्तिक 27 गते नै उनको निधन भएको खबरले परिवार यतिखेर शोकमा छ।
हाम्रो डेड बडीलाई व्यवस्थापन गर्नलाई नेपाल सरकारले कम्तीमा 3 दिन 3जना 4जनालाई चाहिँ भिसा दियो भने अब हाम्रो अन्तिम इच्छा भनेको एकचोटि फेस हेर्ने हो, अरू त के चाहिँ गर्न सक्छ हामीले।
हाम्रो मान्छे चाहिँ अब सरकारले नेपाल ल्याइदिएदेखि होइन, हामीले मुख हेर्नु पाएदेखि यसो चित्त बुझ्थ्यो होला होइन।
मेरो छोराको शव चाहिँ नेपालमा ल्याइदिनु भयो भने म नेपाल सरकारलाई धन्यवाद भन्छु।
नेपाल प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोका अनुसार पछिल्ला 5 वर्षमा मात्रै अवैध रूपमा अमेरिका छिरेका 178 नेपालीलाई फिर्ता पठाइएका छन्। तर पनि सङ्गठित मानव तस्करलाई लाखौं रुपियाँ बुझाएर अमेरिका, युरोप जाने क्रम रोकिएको छैन। अहिले पनि 8000 भन्दा बढी युवा युरोप तथा अमेरिका छिर्ने बाटोमा रहेको ब्युरोको तथ्याङ्क छ। अमेरिका, युरोप, धेरै कमाई हुने लोभ देखाउँदै मानव तस्करको समूह गाउँ गाउँ पुग्ने गरे पनि स्थानीय तह बेखबर जस्तै हुने गरेका छन्। अवैध रूपमा अमेरिका छिरेकालाई त्यहाँको अध्यागमनले पक्राउ गर्ने, हिरासतमा राख्नेदेखि फिर्ता पठाइदिने सम्मका गर्छ भन्ने बारे सचेतना पनि दिन नसक्नु राज्यको कमजोरी रहेको आप्रवासनका विज्ञ बताउँछन्।
अब लुटपाट तस्करीमा तपाईँ पर्न सक्ने सम्भावना छ, ज्यानै जोखिममा पर्ने सम्भावना छ। त्यति हुँदाहुँदै पुग्नुभयो, लक्किली तपाईँ अमेरिका पुग्नुभयो भने पनि फेरि तपाईँ डिपोर्ट हुने सम्भावना छ। त्यसैले म आम युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो जङ्गलको बाटो अथवा यो अवैध बाटो चाहिँ नरोज्नुहोस्। तपाईँलाई अमेरिका जानु छ अथवा युरोपियन मुलुक जानु छ भने अलिकति सिपहरू सिकेर बरु वैधानिक तवरले जानुभयो भने तपाईँको यात्रा सुरक्षित पनि हुन्छ, पैसा पनि जोगिन्छ र तपाईँले दुःख झन्झटी पनि पाउनुहुन्न।
मानव तस्करले Dubai, Moscow, Bogota, Bolivia, Colombia, Panama, Costa Rica, Honduras, Guatemala र मेक्सिको हुँदै महिनौ लगाएर अमेरिका छिराउने गरेका छन्। त्यस क्रममा कतिपय बीच बाटोमै अल्पत्र पर्ने गरेका छन् भने केही प्रहरी हिरासतमा पुग्छन्। वैदेशिक रोजगार विभागमा गत वर्ष 3356 उजुरी परेकामा सबैभन्दा धेरै मानव तस्करले ठगेका उजुरी 2664 थिए। मानव तस्करी तथा नागरिक ठगिने क्रम बढे पनि यसलाई रोक्न र नागरिक सचेतना बढाउन पर्याप्त पहल भएका छैनन्। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट कमला पाखरिनको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वन्यजन्तुको चोरी शिकार नियन्त्रण गर्न के गर्नुपर्ला? ए कडा कानुनी कारवाही, बी सुरक्षा प्रबन्ध र सी नागरिक सचेतना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कडा कानुनी कारवाहीमा 71%, बी सुरक्षा प्रबन्धमा 19% र सी नागरिक सचेतनामा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, धेरै कमाउने लोभ देखाई अवैध बाटो मार्फत विदेश लैजानेहरूबाट जोगिन के गर्नु पर्ला? ए नागरिक सचेतना, बी कडा दण्ड सजाय र सी स्वदेशमै आकर्षक रोजगारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नयाँ संविधान जारी भएपछि प्रदेशसभाको दोस्रो निर्वाचन भएको एक वर्ष पुगेको छ। दोस्रो कार्यकालको पहिलो वर्ष बिताउने लागेका प्रदेशहरू सरकार फेरबदलकै चक्रमा अल्झिरहे। केन्द्रीय सत्ता समीकरणको चपेटामा परेका कतिपय प्रदेशले त सरकारलाई पूर्णता दिन समेत सकेका छैनन्। केन्द्रले अत्यावश्यक कानून नबनाएका कारण काम गर्न नसकेको दावी गर्ने प्रदेशले एक वर्षमा आफूले चाहिँ के गरे त?
दोस्रो कार्यकालको पहिलो एक वर्षमा कोशी प्रदेशले मात्रै पाँचौं मुख्यमन्त्री पाएको छ। कुनै पनि दलको स्पष्ट बहुमत नरहेको र दलहरूबीच सहमति पनि नभएको अवस्थामा काङ्ग्रेसका केदार कार्की संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका हुन्। एक महिना अघि मुख्यमन्त्री बनेका कार्कीले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। एमाले सरकार छाडिसकेको अवस्थामा अब कसरी अगाडि बढ्ने योजना समेत उनीसँग छैन।
नेपाली काङ्ग्रेसबाट चाहिँ मन्त्रीमण्डलमा पठाउने पात्रहरूको फाइनल भइसकेपछि सायद यो जटिलता त्यहाँबाट फुक्छ होला र यो छठपछि चाहिँ नि के अरे अब यो बजेट सँगसँगै मन्त्रीमण्डल पनि पूर्णता पाउँछ।
लुम्बिनी प्रदेशले यो अवधिमा दोस्रो मुख्यमन्त्री निर्वाचित गरेको छ। गत वैशाखमै मुख्यमन्त्री बनेका दिल्ली चौधरीले पनि सरकारलाई पूर्णता दिन सकेका छैनन्। गठबन्धन दल काङ्ग्रेस र माओवादी केन्द्रकै बीचमा मन्त्रालयको भागबण्डा र पात्रका विषयमा विवाद बल्झिँदा लुम्बिनी सरकार 8 महिनादेखि अलमलमै छ।
सरकारमा सहभागिताको प्रश्नमा चाहिँ अलिकति पात्र विशेषका हिसाबले दलभित्र एउटा सहमति पैदा गरौँ भन्ने कुरा नै देखिन्छ। अब त्यसमा चाहिँ हामी छलफल गरि नै राखेका छौँ। सकारात्मक हिसाबले एउटा टुङ्गोमा पुग्ने वातावरण बनिरहेछ।
केन्द्रमा सत्ता समीकरण परिवर्तन भएकै कारण गण्डकी र सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्री फेरिए। माघ 26 गते सुदूरपश्चिमको दोस्रो मुख्यमन्त्री बनेका कमलबहादुर शाहले सरकार विस्तारमै झन्डै 6 महिना लगाए। सरकारले बिजनेस नदिँदा प्रदेशसभा प्रभावकारी हुन सकेको छैन भने दलीय विवादकै कारण संसदीय समितिले पनि नेतृत्व पाएका छैनन्। बागमती प्रदेश सरकारले सुरुमा मन्त्रालयको संख्या घटाउन भन्यो, तर दलीय भागभण्डा पुर्याउने नाममा मुख्यमन्त्री शालिग्राम जम्मकटेलले पछि मन्त्रालय फुटाए।
भागभण्डाकै कारण संसदीय समिति नेतृत्वविहीन छन्। संघ सरकार विरुद्ध आन्दोलनको चेतावनी दिएको मधेस प्रदेश सरकारले पनि भागभण्डा पुर्याउन मन्त्रालय फुटायो। गठबन्धनमै किचलो बढ्दा न सरकारले गति लिन सकेको छ, न नागरिकका समस्याबारे सदनमै राम्रोसँग छलफल हुन सकेको छ। कार्तिक 17मा गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिम सहित आसपासका जिल्लामा जनधनको ठूलो क्षति हुँदा पनि उद्धार र राहतमा कर्णाली प्रदेशको भूमिका कमजोर देखियो। सङ्घप्रति दोषारोपण गर्ने प्रदेशहरू आफैले गर्न सक्ने काममा भने प्रभावकारी देखिएका छैनन्। प्रदेश सरकारहरू किन अल्मलिरहेका छन् त?
एकातिर चाहिँ के भन्दा प्रदेश सरकारको आफ्नै क्षमता विकास भएन, अर्कोतिर चाहिँ के भन्दा प्रदेश सरकारको नेतृत्वसँग पनि त्यो खालको आत्मविश्वास भएन र तेस्रो चाहिँ के भन्दाखेरि चाहिँ सङ्घीय सरकारले र पार्टीको संरचना, केन्द्रीय संरचनाले प्रदेश सरकार, प्रदेश सभा र प्रदेश समितिलाई चाहिँ अधिकार प्रत्यायोजन नगरेको र अधिकार निक्षेपण नगरेको कारणले गर्दा जनताको भावना र संविधानको परिकल्पना अनुसार चाहिँ प्रदेश सरकार र प्रदेश सरकारले चाहिँ यो भन्दा कार्य सम्पादन गर्न नसकेको हो।
प्रदेशहरूको मुख्य गुनासो सङ्घले कानुन दिएन भन्ने हो, तर स्थानीय तह र सङ्घीय सरकारको समन्वयमा गर्न सकिने थुप्रै काममा उनीहरूको ध्यान पुगेको छैन। सङ्घले कानुन नबनाइदिने र प्रदेश आफैले पनि आफ्नो काममा तत्परता नदेखाउने हो भने सङ्घीयतामाथि नै प्रश्न उठ्न सक्छ। त्यसैले आफ्नो स्थानबाट गर्न सक्ने कानुन निर्माणदेखि सेवा प्रवाहमा सधैँ केन्द्रलाई देखाएर पन्छिने प्रवृत्तिबाट प्रदेशहरू माथि उठ्न जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू महाप्रसाद खतिवडा र अमर क्षितिज भण्डारीका साथ क्यामेरामा श्याम श्रेष्ठ र दीपक आचार्य, काठमाडौँ।
आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदैछ। यस विषयमा थप जानकारी दिन जनकपुरको गंगासागरबाट अमरकान्त ठाकुर र वीरगञ्ज घडी अर्वाबाट माधुरी महतो प्रत्यक्ष सम्पर्कमा छन्। अमरकान्तजी, अहिले तपाईँ कहाँ हुनुहुन्छ र त्यहाँको माहौल कस्तो छ? मानिसहरूमा कस्तो उत्साह छ?
अनिताजी, म जनकपुरको मुख्य गंगासागर पोखरी घाटमा छु। यहाँ अस्ताउँदो सूर्यलाई अर्घ दिएर व्रतीहरू आफ्ना घर गइसकेकी छन् र अहिले यो सूर्यलाई अर्घ दिएपछि साँझको बेलामा छठ हेर्नको लागि बाहिरबाट आन्तरिक बाहिर सबै पर्यटकहरू यहाँ आएको छ। पर्यटक पनि आन्तरिक छ, बाहिर पनि छ र यहाँ जुन जनकपुरवासीहरू छ जो यहाँ हेर्नको लागि यहाँ आएको छ, यहाँ अहिले सबैजना छठ घाटमा गंगासागर, धनुष सागर, अर्घराजा सागर, यो जनकपुरको जति पनि पोखरीहरू छ त्यो अहिले हेर्नेहरूको भिड छ। अहिले क्रिकेटको मजा लिँदै सबैजना छठको पनि आनन्द लिँदैछ र आज अहिले सबैजना छठको आनन्द लिँदैछ। गाउँ घरबाट बाहिर निस्केर सहरमा घाटमा, पोखरी घाटमा झिलिमिली बत्तीहरूको आनन्द लिँदैछ। एक अर्कासँग सबैजना मिलेर भाइचाराको सद्भावको त्यो एकताहरू जुन छर्ने हुन्छ त्यो सबै अहिले गर्दैछ र छठ घाट आज रातिसम्म यहाँ छठ घाटमा बस्ने परम्परा छ जनकपुरमा। यहाँ राति पनि बस्नुहुन्छ र बिहान सूर्यको अस्ताउँदो सूर्यको र उदाउँदो सूर्यको अर्घ दिएपछि यो छठ विधिवत सम्पन्न हुन्छ र अहिले सबैजना हेर्नुहुन्छ ब्याकग्राउन्डमा झिलिमिली बत्तीले सजिएको छ गंगासागर पोखरी र सबैजना यहाँ म हेरेँ बाहिर विदेशी पर्यटकहरू पनि आएको थियो र अहिले अन्य हाम्रै देशको अन्य भागबाट पनि यहाँ पर्यटकहरू आएको छ हेर्नको लागि र आन्तरिक जो गाउँ छिरेका जो बाहिरबाट जनकपुर आएका मान्छेहरू पनि, श्रद्धालु भक्तहरू पनि यहाँ अहिले छठ घाटमा आएर पूजापाठ श्रद्धालु भक्तहरू यहाँ गरिरहेका छन्। हेर्नेहरूको घुइँचो पनि लागेको छ यो घाटमा। अनिताजी।
यसैबीच वीरगञ्जमा पनि छठको रौनक छ। यही बीचमा हामी माधुरी महतोसँग सम्पर्क गर्ने कोसिस गरेका थियौँ। फेरि अब हामी वीरगञ्ज तर्फै लागौँ। माधुरी महतो हुनुहुन्छ। माधुरी, वीरगञ्जमा कस्तो तरिकाले छठ मनाइरखिएको छ, श्रद्धालुको व्रतालुको उपस्थिति कस्तो छ, समग्र रौनक कस्तो छ, बताइदिनुहोस्।
माधुरीजी, हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँ वीरगञ्जमा हुनुहुन्छ, त्यहाँ छठ पर्वको रौनक कस्तो छ, व्रतालुहरूको श्रद्धालुहरूको उपस्थिति कस्तो छ बताइदिनुहोस्। माधुरीजीलाई हामीले सुन्न सकेनौँ। हामी पुनः लाग्छौँ जनकपुरको गङ्गासागरतर्फ, जहाँ अमरकान्त ठाकुर हुनुहुन्छ। अमरकान्तजी, व्रतालु र दर्शनार्थीका लागि त्यहाँ के कस्तो व्यवस्था मिलाइएको छ र भोलि बिहान सूर्यलाई, उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ, के छ भोलिको लागि तयारी र आज रातभर मानिसहरू श्रद्धालुहरू जागराम पनि बस्छन् त्यहाँ, कस्तो छ समग्र व्यवस्थापन?
पनि रात यहाँ जागरण कुरा हुन्छ। यहाँ बिहानैदेखि सबै पूजाका सामग्री लिएर पोखरी घाटमा रात बसेपछि बिहान अर्घ दिएपछि यहाँ सम्पन्न हुन्छ। र खास गरेर यो पोखरीहरूमा कुनै पनि वासस्थानको त्यस्तो व्यवस्था हुँदैन, तर यहाँ अब टेन्टको व्यवस्था गरेको हुन्छ, पण्डालको व्यवस्था गरेको हुन्छ। त्यही पण्डालभित्र सबै यहाँ जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ त्यही पण्डालभित्र बस्नुहुन्छ, रातको जगराम गर्नुहुन्छ र बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यहाँबाट जानुहुन्छ। सुरक्षा व्यवस्थाको पनि त्यतिकै राम्रो व्यवस्था छ। हामीले ट्राफिक व्यवस्थापनको पनि यहाँ हेरेँ, अन्य वर्षको तुलनामा ट्राफिक व्यवस्थापन पनि यस वर्ष राम्रो छ, किनभने जनकपुरको केन्द्र बिन्दु नै गङ्गासागर पोखरी, धनुषसागर पोखरी छ र यहाँ अहिले लगभग यो रोडमा जनक चोक रामचोक यो बिचको शिवचोकको बिचमा धेरै श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गरेकाले ट्राफिक व्यवस्था पनि मिलाइएको छ। सुरक्षा व्यवस्थापन पनि राति अब कुनै प्रकारको अप्रिय घटना नघटोस् त्यसको लागि सुरक्षा व्यवस्थापन गरिरहेको छ। र एउटा नौलो कुरा म के हेरेँ, जस्तो जनपद प्रहरी मात्रै नेपाल प्रहरीले सुरक्षा व्यवस्थापनको हेर्दै थिए, यसपालि म सशस्त्र प्रहरीको पनि यहाँ हेरेँ कि सशस्त्र प्रहरीले पनि आफ्नो त्यो सुरक्षा गस्तीहरू गरिरहेको छ। भनेको अन्य वर्षको तुलनामा सुरक्षा व्यवस्थापन पनि राम्रो छ। र एउटा अनौठो कुरा यसपालि, किनकि आज विश्वकप अस्ट्रेलिया र भारतको जुन विश्वकप खेल हुँदैछ क्रिकेटको, त्यो घाटमै क्रिकेट हेरेर श्रद्धालु भक्तजनहरू रमाइलो गरिरहेका छन्, आनन्द लिइरहेका छन्। यो क्रिकेटको आनन्दसँगै छठ पर्व पनि यसपालि सबैजना मनाइरहेको छ। अनिताजी।
माधुरीजी, वीरगञ्जमा छठको रौनक कस्तो छ, कसरी मनाइरहेको छ छठ पर्व, श्रद्धालुहरूले हामीलाई जानकारी गराउनुहोस्।
हजुर अनिताजी, जसरी हामीले भनेका थियौँ यो तराई मधेसकै एकदमै ठुलो चाड हो, ठुलो पर्व हो। लोक आस्थाको रूपमा यो छठ पर्व मनाइन्छ र एकदमै ध्यानपूर्वक, एकदमै श्रद्धा भक्तिका साथ यो छठ पर्व मनाइन्छ। र आज त्यसरी नै छठको तेस्रो दिन अर्थात् षष्ठी तिथि र मुख्य विशेष दिन, छठको तेस्रो दिनलाई विशेष दिन मानिन्छ र आजको दिन एकदमै सुमधुर वातावरणमा एकदमै रमाइलो र आस्थाका साथ आकर्षक रूपमा छठ पूजा मनाइएको छ। हामी अहिले वीरगञ्जको घडेउरा पोखरीमा छौँ र तपाईँहरूले हेर्न सक्नुहुनेछ बिहानदेखि र हिजोदेखि नै यो सजावटको काम सुरु गरिएको थियो र सजावट भएपछि आज जसरी हामीले हेर्न सक्छौँ अस्ताउँदो सूर्यलाई अर्घ दिएर र छठी माताको प्रतिमूर्ति बनाएर पूजा आजा गरेर छठी घाटमा विभिन्न श्रद्धालु भक्तजनहरूको आज दिउँसोदेखि भिडभाड लागेको थियो र अहिले पनि दर्शनार्थीहरूको भिडभाड लागेको छ। घुमफिर गर्न आउने दर्शनार्थीहरू, भक्तालुहरूको भिडभाड हामी हेर्न र जसरी हामीले भनेका थियौँ वीरगञ्जको घडियारवा पोखरी जुन नेपालकै प्रसिद्ध र आकर्षक धार्मिक स्थलको रूपमा मानिन्छ र एकदमै श्रद्धापूर्वक र एकदमै सजो सजावट दिल्ली जस्तै छठ घाटलाई सजाएर व्यवस्थापन गरेर छठ घाटमा आज यो घडियारवा पोखरीको छठ घाटमा पूजा गरिएको छ। यसै गरी पर्सा जिल्लाको 200 देखि 500 सम्मको छठ घाटलाई सजाइएको थियो र सबैभन्दा बढी आकर्षक रूपमा यो घडियारवा पोखरीलाई लिइन्छ। 15 लाखको व्यवस्थापनमा यो सजाइएको थियो भने 95 भन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरीले व्यवस्थापन सुरक्षाको गरेका थिए। 20वटा जति पनि एकदमै धेरै निगरानी राखिएको अवस्था थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट महिला प्रहरी र पुरुष प्रहरी गरी महिलालाई पनि सहज हुने गरी खटाइएको थियो र एकदमै भक्तिपूर्वक र कम्तीमा 1.5 देखि 2 लाखसम्म पनि दर्शनार्थी भक्तालुहरू यहाँ उपस्थित भएका र दर्शन गरेर गएका भनेर हामीले जानकारी प्राप्त गरेका छौँ व्यवस्थापन पक्षबाट। र यसै गरी पर्सा जिल्ला मात्र होइन, तराई मधेस र अन्य जिल्लाहरूमा पनि र पहाडमा पनि यति गरी श्रद्धा भक्तिपूर्वक आज छठ समापन हुने गरेको छ। यो 4 दिनको छठ पर्व एकदमै महत्त्वपूर्ण गरी मनाइएको छ। अनिताजी।
हवस्, धन्यवाद। उनीहरू थिए हाम्रा वीरगञ्जको घटी अर्वा पोखरीबाट हाम्रा सहकर्मी माधुरी महतो र जनकपुरको गंगासागरबाट अमरकान्त ठाकुर। मिथिलाञ्चलसहित देशका विभिन्न स्थानमा छठको रौनक थियो र यसै विषयमा हामीलाई वीरगञ्ज र जनकपुरबाट जानकारी गराउँदै। अब बाँकी समाचार। संसदमा पेश भएको शिक्षा विधेयकमा माध्यमिक शिक्षा परीक्षा एसइई नरहने प्रस्ताव गरिए पनि राष्ट्रिय परीक्षा बोर्डले भने यथावत रूपमै एसइई सञ्चालन गर्ने तयारी गरेको छ। विधेयक पारित भई नसकेकाले बोर्डले 2080 सालमा सञ्चालन हुने परीक्षाका लागि प्रक्रिया अगाडि बढाएको हो। चैतको दोस्रो सातादेखि हुने एसइईका लागि आन्तरिक तयारी थालेको बोर्डले विद्यार्थीलाई आवेदन फर्म भर्न समेत आग्रह गरेको छ।
10 वर्ष विद्यालय शिक्षामा अध्ययन गरेका विद्यार्थीको योग्यता परीक्षण गर्ने परीक्षा कक्षा 10 को एसइई परीक्षा नै हो। 2080 सालको चैत दोस्रो सातादेखि एसइई परीक्षा सञ्चालनका लागि शैक्षिक कार्यतालिका नै सार्वजनिक गरी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 मा नियमित अध्ययनरत विद्यार्थीहरूको आवेदन फारम भराउन विद्यालयहरूलाई निर्देशन दिएको छ। एसइई परीक्षा नै नरहने गरी सरकारले शिक्षा विधेयक संसदमा पेश गरेको तर सो विधेयक पारित भई नसकेकाले विद्यार्थी र अभिभावकमा अन्यल नहोस् भनेर बोर्डले परीक्षाका लागि आवेदन फारम भर्न लगाएको हो। परीक्षा बोर्डले प्रश्नपत्र निर्माणका लागि आन्तरिक प्रक्रिया थालिसकेको छ भने उत्तर पुस्तिका छपाई गरी जिल्ला पठाउने कामका लागि सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ।
यस वर्षको एसइई चैतको दोस्रो हप्तादेखि हुने भनेर सार्वजनिक गरिएको आधारमा अहिले चाहिँ अब आवेदन फारम भर्नको लागि नोटिस निस्किसकेको छ। त्यसबाहेक चाहिँ आन्तरिक रूपबाट प्रश्नपत्र निर्माणका कामहरू केन्द्रले राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ त्यो आन्तरिक कामहरू अगाडि बढिरहेको पनि छ। प्रदेशले पनि त्यही हिसाबबाट आफ्ना कामहरूलाई आफ्नो क्यालेन्डरभित्र राखेर गर्नको लागि हामीले चाहिँ निर्देश गरिसकेका छौँ।
यस वर्षका लागि मात्र होइन, परीक्षा नियन्त्रण कार्यालयले त 2081 को एसईईमा समावेश हुनका लागि विद्यार्थीको रजिस्ट्रेसन फारम भराउन समेत निर्देशन दिइसकेको छ। एसईईमा 25% आन्तरिक र 75% बाह्य अर्थात् परीक्षा नियन्त्रण कार्यालय मार्फत लिइने परीक्षाबाट अङ्क दिने व्यवस्था रहेको छ। त्यसो त जुनसुकै ग्रेड आए पनि माथिल्लो तहमा अध्ययन गर्न पाउने व्यवस्थाले विद्यार्थी र शिक्षक दुवैमा कम मेहनत गर्ने बानीको विकास भएको र यसले विद्यालय शिक्षाको गुणस्तर नै खस्किन थालेको अनुभव नगरिएको होइन। अझ कोभिडका बेला एसईको मूल्याङ्कन गर्ने जिम्मा सम्बन्धित विद्यालयलाई नै दिँदा शिक्षकहरूले मनपरी रूपमा धेरै नम्बर दिएका गुनासा पनि नसुनिएका होइनन्। एसइई परीक्षा नै नहुँदा विद्यार्थीको योग्यताको सही मापन नहुने भएकाले कुनै न कुनै रूपमा बाह्य मूल्याङ्कन आवश्यक रहेको शिक्षक अभिभावकको बुझाइ छ।
हिजो हामीले कोभिडको बेलामा पनि विद्यालयहरूबाटै विद्यार्थीहरूको मूल्याङ्कन गरिएको थियो, त्यसमा हाइएस्ट स्कोर ल्याउनेको प्रतिशत बढी थियो, तर बाह्य रूपमा बोर्डले नै यसको मूल्याङ्कन गर्दाखेरि यसको प्रतिशतमा कम आयो। ग्याप कहाँनिर रह्यो त नि भनिसकेपछि कुनै न कुनै लेभलको विद्यालयभन्दा बाहिरी स्रोतले प्रदेशले होस् मूल्याङ्कन गर्ने एउटा आधार क्रिएट एसईमा भयो भने विद्यार्थीको सिकाइ उपलब्धिमा, विद्यार्थीको सिकाइमा राम्रो हुन्छ।
विद्यार्थीहरूको स्तर जाँच गरी उसले माथिल्लो तहको चाहिँ अध्ययनको लागि ऊ कुन स्तरमा छ भन्ने थाहा पाउनको लागि पनि यो एसएलसी परीक्षा आवश्यकता छ।
विज्ञहरू पनि एसइई परीक्षा नभएको अवस्थामा विद्यार्थीको प्रमाणपत्रको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने र मान्यतामै समस्या आउन सक्ने बताउँछन्।
शिक्षकले चाहिँ विद्यार्थीहरूको चाहिँ उसको उपलब्धि स्तरलाई वास्ता नगरिकन एकैचोटि नम्बर राखेर पठायो। यो अवस्थाको हाम्रो मुलुकमा अब कक्षा 10 को चाहिँ परीक्षा चाहिँ विद्यालयमा चाहिँ दिने, शिक्षकलाई दिने भन्दाखेरि त्यो सर्टिफिकेटको चाहिँ मूल्य हुन्छ कि हुँदैन? त्यो प्रमाणपत्रलाई जनताले विश्वास गर्छ कि गर्दैन? त्यो प्रमाणपत्रलाई चाहिँ अन्य चाहिँ मतलब चाहिँ मुलुकहरूमा चाहिँ विश्वास गर्छ कि गर्दैन?
एसइई परीक्षामा हरेक वर्ष 5 लाख भन्दा बढी विद्यार्थी सहभागी हुँदै आएका छन्। सिकाइको सही मापन र विद्यार्थीमा बढी मेहनत गर्ने बानीको विकासका लागि एसइई परीक्षा आवश्यक रहेको मानिए पनि यसलाई विद्यार्थीमाथि अनावश्यक मानसिक तनाव सिर्जना गर्ने माध्यमका रूपमा भने विकसित गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
करिब 10 लाख जनघनत्व भएको काठमाडौँ महानगरपालिकामा जम्मा 40वटा मात्रै सार्वजनिक शौचालय छन्, जबकि विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक 500 जनाका लागि एउटा सार्वजनिक शौचालय आवश्यक हुन्छ। तर काठमाडौँ महानगरमा भने 20,000 भन्दा बढी मानिसका लागि एउटा सार्वजनिक शौचालय उपलब्ध छ। काठमाडौँ महानगर प्रमुखमा निर्वाचित भए लगत्तै निजी क्षेत्रसँग सार्वजनिक शौचालयका लागि आग्रह गरेका बालेन्द्र शाहले सहरमा आधुनिक सार्वजनिक शौचालय बनाउनतर्फ भने ध्यान दिएनन्। पर्याप्त सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणले दैनिक रूपमा शास्ति खेप्नु परेको छ।
नेपालको सङ्घीय राजधानी काठमाडौँमा आपत परेको खण्डमा सार्वजनिक शौचालय भेट्टाउनै मुस्किल छ। महानगरले सार्वजनिक शौचालय निर्माणमा इच्छाशक्ति नदेखाउँदा महानगरवासी मात्रै नभई यहाँ आउजाउ गर्ने जो कोहीले पनि समस्या भोग्नु परेको छ। सार्वजनिक शौचालयमा निजी क्षेत्रसँग सहकार्य गर्ने महानगरको नीति व्यवहारमा सफल हुन सकेको छैन।
त्यो अब त्यस चाहिँ अब पाएक त्यति छैन, भएको शौचालयहरू पनि अलि सुधार गर्नुपर्ने देखिएको छ त्यसमा।
अब काठमाडौँमा त समस्या त्यही हो, अब भिडभाड यस्तै हो। अब कुनै कुनै ठाउँमा चाहिँ समस्या छ, कुनै ठाउँमा त राम्रै छ। अब कुनै ठाउँमा चाहिँ त्यो समाधान गर्नुपर्ने देखिन्छ, त्यही हो।
अब मेन कुरो बसबाट आउनु पर्यो। अब बस अब अहिले बस पार्कतिर छैन त्यस्तो कुराहरू होइन। अब कि धाउनु पर्यो, यहीँ आउनु पर्यो, कि त्यहाँ एक ठाउँ छ अनि बाटोमा छैन होइन। त्यो ठाउँ ठाउँमा भए राम्रो हुन्थ्यो।
2076 सालमा काठमाडौँ महानगरभित्र 37वटा मात्र सार्वजनिक शौचालय थिए। पछिल्ला 4 वर्षमा 6वटा शौचालय थपिए भने 3वटा भत्काइए। नयाँ शौचालय निर्माणमा भन्दा महानगर निजी क्षेत्रसँगको सहकार्यका नाममा अल्झिरहेको छ।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समय चाहिँ आफैले प्रत्येक वडामा आफैले बनाउने भन्ने अवधारणा ल्याएको छ। मका पनि हामी जहाँ अहिले इन्टरभ्यू दिएछौँ त्यही ठाउँमा एउटा चाहिँ तपाईँको चाहिँ टोयलेट बनाउने भनेर म यही ठाउँमा बसिरहेको छु। हामी लगभग एक वर्षभित्र पहिले आफै पैसा लगानी गरेर आफैले चाहिँ त्यसको व्यवस्थापन गरेर सरसफाइ गर्ने मान्छे राखेर आफैले लगानी गर्ने चाहिँ अहिले भटाभट काम सुरु हुन लागिरहेछ।
4 वर्ष अगाडि नै महानगरले काठमाडौँमा 284वटा सार्वजनिक शौचालय आवश्यक रहेको र तत्काल 50वटा निर्माण गर्नुपर्ने बताएको थियो। तर विडम्बना, महानगरभित्र 4 वर्षमा वडा स्तरबाट एउटा र निजी तौरले सञ्चालन गर्नका लागि 3वटा आधुनिक शौचालय मात्र निर्माण भएको छ, जसको असर सहरको सरसफाइमा पनि पर्न थालेको छ।
शौचालयको मापदण्ड अनुसारको त्यसको निर्माण, त्यसको मर्मत सम्भार, त्यसको निरीक्षण गर्ने मेकानिजम छैन हामी कहाँ। सबभन्दा जुन चाहिँ कार्यान्वयन र इभोल्युसन एन्ड मोनिटरिङ भन्छौँ हामी।
विश्व शौचालय दिवस मनाइरहँदा यहाँ रहेको शौचालयको पूर्वाधारले भने महानगरलाई नै गिज्याइरहेको छ। सङ्घीय राजधानी काठमाडौँमा नै पर्याप्त मात्रामा सार्वजनिक शौचालय छैनन्, भएकाहरू पनि व्यवस्थित छैनन्। आवश्यकताको पहिचान गरी व्यवस्थित शौचालय निर्माण गर्नु यहाँको टटकारो आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ।
चिकित्सा शिक्षा तथा स्वास्थ्य सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा ऐन विपरीत मापदण्ड नपुगेका संस्थालाई सञ्चालन अनुमतिका लागि दबाव दिने काम भइरहेको भन्दै आपत्ति जनाएका छन्। डाक्टर केसीले आज विज्ञप्ति जारी गर्दै गैरकानूनी ढंगले खोलिएका संस्थालाई ऐन मिचेर अनुमतिका लागि संसदको शिक्षा तथा स्वास्थ्य समिति मार्फत चिकित्सा शिक्षा आयोगलाई दबाव दिएको भन्दै आपत्ति जनाएका हुन्।
बझाङको सुर्मा गाउँपालिकामा पर्ने सुर्मा सरोवर हिमालको सफल आरोहण भएको छ। 6523 मिटर अग्लो सो हिमालको पूर्वी मोहडाबाट पहिलो पटक बेलायती आरोहीले सफल आरोहण गरेका हुन्। पल राम्सडेन नेतृत्वको टोलीले सो हिमालको सफल आरोहण गरेको नेपाल पर्यटन बोर्डका सम्पर्क अधिकृत बसन्तराज जोशीले बताएका छन्। सो टोलीमा रहेका अर्का आरोही टिम मिलरले पनि सुर्मा सरोवरको सफल आरोहण गरेको जोशीले जानकारी दिए।
बाघको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु भएको छ। बाघको आक्रमणमा 25 वर्षकी ममता सुनारको मृत्यु भएको हो। घाँस दाउराका लागि गएकी उनलाई आज दिउँसो राजापुर नगरपालिका 10 कुम्बासे टोल नजिकैको भारतीय सीमावर्ती क्षेत्रको वनमा बाघले आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते सुनारको जिल्ला अस्पताल गुलरियामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी तुलसीराम अर्यालले जानकारी दिए।
अर्थ र विकास।
नेपाल वायुसेवा निगमले बोइङ 757 विमान बिक्रीका लागि चौथो पटक टेन्डर आह्वान गरेको छ। गण्डकी नाम दिएको यो जहाज बिक्रीका लागि 2018मा पहिलो पटक टेन्डर आह्वान गरिएको भए पनि हालसम्म बिक्री भएको छैन। निगममा एयरबस भित्रिएसँगै दुई फरक कम्पनीको जहाजको मर्मत सम्भार महँगो पर्ने भन्दै बोइङ बिक्रीका लागि टेन्डर आह्वान गर्न लागि हो। यो जहाज 2076 असारदेखि त्रिभुवन विमानस्थलमा थन्क्याएर राखिएको छ। सन् 1988मा बनेको यो जहाजले 89,462 घण्टा उडान गरिसकेको छ।
सार्वजनिक संस्था र व्यापारी।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले गाजाको अल–शिफा अस्पताल मृत्यु क्षेत्रमा परिणत भएको जनाएको छ। WHO नेतृत्वको राष्ट्रसङ्घीय संयुक्त टोलीले इजरायली सेनाको कारवाहीमा परेको सो अस्पतालको एक घण्टा लामो स्थलगत भ्रमणपछि यस्तो निष्कर्ष निकालेको बीबीसीले उल्लेख गरेको छ। इजरायली सेनाले केही दिनदेखि सो अस्पतालभित्र प्रवेश गरी कारवाही चलाउनुका साथै त्यहाँ रहेका बिरामी र शरण लिइरहेका प्यालेस्टाइनीलाई सो स्थान खाली गर्न आदेश दिएको थियो। राष्ट्रसङ्घीय टोलीले अस्पतालभित्र बम र गोली प्रहारका प्रमाण भेटेको र अस्पतालको प्रवेश मार्गमा सामूहिक चिहान देखेको जनाएको छ। सो चिहानमा एकसाथ 80वटा शवलाई गाडिएको आफूहरूलाई जानकारी गराइएको WHOले जनाएको छ। इजरायली सेनाले अस्पताल खाली गर्न आदेश दिएपछि थुप्रैले अस्पताल छाडेको र अझै 300 गम्भीर बिरामी अस्पतालभित्रै रहेको WHOले जनाएको छ। बाँकी रहेका बिरामी र अस्पतालका कर्मचारीलाई तत्काल अन्य अस्पतालमा सार्ने व्यवस्था मिलाउने प्रयास गरिएको जानकारी दिँदै WHOले युद्धविरामको आह्वान दोहोर्याएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी विश्व क्रिकेट 2023 को उपाधिका लागि अहिले भारत र अस्ट्रेलिया बीच प्रतिस्पर्धा भइरहेको छ। चार देशीय महिला T20 सिरिजमा नेपाल तेस्रो भएको छ। आज बिहान भएको खेलमा नेपालले जापानलाई 45 रनले पराजित गर्दै तेस्रो स्थान प्राप्त गरेको हो। हङकङ क्रिकेट क्लबको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 115 रन बनाएको थियो। नेपालकी ओपनर पूजा महतोले उत्कृष्ट ब्याटिङ गर्दै सर्वाधिक 43 रन जोडिन्। उनले 3 चौका प्रहार गरिन्। यस्तै रोमा थापाले 22 र रुबिना छेत्रीले 21 रन बनाए। कप्तान इन्दु वर्माले 12 रन जोड्नु बाहेक अरू ब्याटरले भने दोहोरो अङ्कको रन बनाउन सकेनन्। जापानकी अहिल्या चण्डल, एरिका तोगुची र आयुमी फुजिकावाले एक एक विकेट लिए। जवाफी ब्याटिङमा जापानले 20 ओभरमा 6 विकेटको नोक्सानीमा 70 रन मात्र बनाएपछि नेपाल तेस्रो भयो। हिनासे गोतोले 16 रन बनाइन्। कप्तान माई यानागिडा शून्यमा आउट हुँदा ओपनर अकारी निसेमुराले 29 रन बनाए। नेपालका संगीता राई, इन्दु वर्मा, सीता राणा मगर, खुसी डङ्गोल र सोनी पाखरिनले एक एक विकेट लिए। नेपाल र जापान सहित आयोजक हङकङ र तान्जानिया सहभागी सिरिजको सुरुवातका दुवै खेलमा नेपाल पराजित भएको थियो। लिगमा पनि नेपालले जापानमाथि सहज जित हात पारेको थियो। चार देशीय T20I सिरिजको उपाधि भने हङकङले जितेको छ। आजै भएको फाइनलमा हङकङले तान्जानियालाई 5 विकेटले पराजित गरेको हो। हङकङ क्रिकेट क्लबमा घरेलु टोलीले टस जितेर फिल्डिङ रोजेको थियो। तान्जानियाले 18 ओभर 4 बलमा 84 रन बनाएर अल आउट भयो। मिडियम पेसरले उत्कृष्ट प्रदर्शन गर्दै 8 विकेट लिएपछि तान्जानियाको इनिङ्स धराशायी भएको हो। तान्जानियाले दुवै ओपनरलाई टिमको स्कोर 1 रन हुँदा गुमाएको थियो। कप्तान फातमा किवासु खाता नखोल्दै इक्रा साहारको बलमा क्याच आउट भइन्। साउम एमटेईले व्यक्तिगत 9 रनमा एलिसन शिवलाई विकेट दिइन्। हुडा उमेरी 13 रनमा मैदान बाहिरिँदा निमा पिएस डक आउट भइन्। मोनिका पास्कलले सर्वाधिक 43 रन बनाए पनि बाँकी खेलाडी लामो समय क्रिजमा टिक्न सकेनन्। मारिको हिलले 1.4 ओभरमा मात्र 2 रन खर्चिएर 5 विकेट लिइन्। साहारले 3 विकेट हात पारिन्। जवाफमा हङकङले 19 ओभर 1 बलमा 5 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। ओपनर हिल शून्यमा नै आउट भए पनि हङकङ दबावमा आएन। नतासा माइल्सले 27 र तान्जेन शाहजादले 16 रन जोडिन्। एइसा मोहम्मदले 2 विकेट लिइन्। हङकङ अपराजित रहँदै च्याम्पियन बनेको हो। लिग चरणमा उसले तान्जानियालाई नै 10 विकेटले हराएको थियो। फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको खेलका लागि यमनको राष्ट्रिय फुटबल टोली नेपाल आइपुगेको छ।
यमनको टिम आज साँझ काठमाडौँ आइपुगेको हो। दोस्रो चरणको दोस्रो खेलमा मंगलबार नेपालले यमनसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टिम दोस्रो चरणमा पहिलो जितको खोजीमा छन्। यमनले समूहको आफ्नो पहिलो खेलमा घरेलु मैदानमा बहराइनसँग 2-0 गोलको हार बेहोरेको थियो।
We are maybe a little surprised that Nepal qualify with the Laos team, and also we saw the game in Emirates, how played Nepal there, and it's not bad team, because if any team have a chance, maybe shoot maybe 11-10 time to the target in Emirates, it should be very well.
पहिलो खेलमा युएईसँग 4-0 गोलले पराजित घरेलु समर्थकबीच पुनरागमनको प्रयासमा नेपाल रहनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।